सन् 1909 को त्यो विशाल भारतीय साम्राज्यको एकपटक कल्पना गरौँ, जसलाई ब्रिटिस क्राउनको सबैभन्दा चम्किलो हिरा भनिन्थ्यो। तर 90 वर्ष पनि नपुग्दै त्यो साम्राज्य कसरी अचानक र यति हिंसात्मक रूपमा टुक्रा टुक्रा भयो? आज हामी त्यही 90 वर्षको कथामा डुब्नेछौँ। ब्रिटिस राजको उदय, उसको शासन र अन्तमा उसको पतनको कथा।
आजको यो चर्चामा हामी कहाँ कहाँ पुग्छौँ त? सुरुमा त ब्रिटिस राज आखिर थियो के भनेर बुझ्नेछौँ। त्यसपछि हामी रेल र नियमहरूको त्यो साम्राज्यभित्र पस्नेछौँ, जहाँ विकास र शोषण सँगसँगै चलिरहेको थियो। अनि हामी प्रतिरोधको पहिलो झिल्को, महात्मा गान्धीको आगमन र अन्तमा स्वतन्त्रतासँगै आएको त्यो भयानक विभाजनको त्रासदीसम्म पुग्नेछौँ।
त्यसो भए यो ब्रिटिस राज भनेको खासमा के हो त? यसको सिधा अर्थ हो ब्रिटिस शासन। यो 1857को सिपाही विद्रोहपछि सुरु भयो, जब इस्ट इन्डिया कम्पनीको हातबाट शासन खोसेर सिधै ब्रिटिस राजपरिवार अर्थात् क्राउनको हातमा दिइयो। यो प्रत्यक्ष शासन लगभग 90 वर्षसम्म चल्यो र यसले भारतीय उपमहाद्वीपको नक्सा सधैँका लागि बदलिदियो। राजको राजनीतिक संरचना सोचेभन्दा धेरै जटिल थियो। भारतलाई दुई भागमा बाँडिएको थियो भन्न सकिन्छ। एकातिर थियो ब्रिटिस भारत, जहाँ ब्रिटिसहरूको सिधा शासन चल्थ्यो, अनि अर्कोतिर थिए 500 भन्दा बढी राजरजौटा वा प्रिन्सली स्टेटहरू। त्यहाँ स्थानीय राजाहरूले शासन त गर्थे, तर उनीहरू पनि ब्रिटिस क्राउनकै अधीनमा थिए। मतलब एकै देशमा दुई थरीको शासन प्रणाली थियो।
अब कुरा गरौँ राजको आर्थिक र प्राविधिक पाटोको। ब्रिटिसहरूले भारतलाई आधुनिक बनाउन रेल र नियमहरूको एउटा विशाल साम्राज्य नै खडा गरे। तर प्रश्न उठ्छ, के यो साँच्चै विकास थियो कि शोषणको एउटा नयाँ तरिका?
19औं शताब्दीको अन्त्यतिर त भारतमा परिवर्तनको बाढी नै आयो भन्दा हुन्छ। हजारौं किलोमिटर रेलका लिकहरू, सडकहरू र नहरहरू बने। तर यसको मुख्य उद्देश्य भारतको विकास गर्नुभन्दा पनि बेलायतको उद्योगलाई चाहिने कच्चा पदार्थ जुटाउनु थियो। योजना सिधा थियो, भारतको गाउँ-गाउँबाट कपास र अन्य कच्चा पदार्थ बन्दरगाहसम्म पुर्याउने र बेलायतका कारखानाबाट बनेका सामान त्यही रेल चढाएर भारतको बजारमा छ्यापछ्याप्ती पार्ने।
यो कथाको दुईवटा पाटा छन्, एउटै सिक्काको दुई पाटा जस्तै। एकातिर हो रेलवेले अनिकालको बेला अन्न पुर्याएर लाखौंको ज्यान बचायो, तर अर्कोतिर यही रेलले भारतको सम्पत्ति बेलायत पुर्यायो। यहाँको कच्चा कपास बेलायत जान्थ्यो अनि त्यहाँबाट महँगो कपडा बनेर फेरि भारतमै बेचिन्थ्यो। यसले गर्दा यहाँका स्थानीय उद्योग र कारिगरहरू बिस्तारै धराशायी भए।
तर सबैभन्दा ठूलो प्रश्न, यो सब विकासको पैसा कहाँबाट आयो? सोच्नुहोस् त, त्यो बेलाको 5 करोड पाउन्ड। यो पैसा कुनै ब्रिटिस लगानीकर्ताले हालेका थिएनन्। यो त भारतीय किसान र मजदुरले तिरेको करबाट उठाइएको थियो। मतलब फाइदा बेलायतलाई, तर खर्चको भारी चाहिँ भारतीय जनताको काँधमा। अब जब आर्थिक शोषण र जातीय भेदभावले सीमा नाघ्छ, तब के हुन्छ? हो, प्रतिरोधको जन्म हुन्छ। यहीँबाट बिस्तारै भारतीयहरूमा एउटा नयाँ चेतना जाग्यो र राष्ट्रवादको बिउ उम्रन थाल्यो। अचम्मको कुरा के भने ब्रिटिस शिक्षा प्रणालीबाटै एउटा नयाँ पढेलेखेको मध्यम वर्ग तयार भयो। तर जब यिनै शिक्षित भारतीयहरूले सरकारी जागिर र समाजमा जातीय भेदभाव भोगे, उनीहरूको मनमा असन्तुष्टि बढ्न थाल्यो। इल्बर्ट बिल विवादले त झन आगोमा घिउ थप्ने काम गर्यो। यो बिलले भारतीय न्यायाधीशलाई युरोपियनहरूको मुद्दा हेर्ने अधिकार दिनेवाला थियो, तर अङ्ग्रेजहरूको विरोधले गर्दा त्यो हुन सकेन। यही अपमानले गर्दा 1885मा भारतीय राष्ट्रिय कंग्रेसको स्थापना भयो। तर कंग्रेसभित्रै सबैको विचार एउटै थिएन। त्यहाँ दुईवटा खेमा देखिन थाल्यो। एकातिर थिए गोखले जस्ता उदारवादीहरू, जो बिन्तीपत्र र कानूनी सुधारबाट अधिकार पाउन सकिन्छ भन्ने सोच्थे। अर्कोतिर थिए बाल गंगाधर तिलक जस्ता गरम दलका नेताहरू, जसलाई लाग्थ्यो कि मागेर होइन, लडेर मात्र अधिकार पाइन्छ। तिलकले सार्वजनिक आन्दोलन र हिन्दू पहिचान मार्फत जनतालाई जोड्न खोजे, जसले आन्दोलनलाई अझै जुझारू बनायो।
त्यसबेलाका भाइसरोय लर्ड कर्जनले एउटा ठूलो चाल चले। उनले प्रशासन चलाउन सजिलो हुन्छ भन्ने बहानामा बंगाललाई हिन्दू र मुस्लिम बहुल क्षेत्रमा बाँडिदिए। उनको खास उद्देश्य त बढ्दै गएको राष्ट्रवादी आन्दोलनलाई फुटाउनु थियो, तर भयो ठिक उल्टो। यो विभाजनले हिन्दू र मुस्लिम दुवैलाई झन आक्रोशित बनायो र स्वदेशी आन्दोलन सुरु भयो। मानिसहरूले विदेशी सामान जलाउन थाले र भारतीय उत्पादन मात्रै प्रयोग गर्ने अभियान चलाए।
र अब भारतीय राजनीतिको मञ्चमा एक यस्तो व्यक्तिको प्रवेश हुन्छ जसले स्वतन्त्रता संग्रामको पुरै नक्सा नै बदलिदिन्छन्। हो,
मोहनदास करमचन्द गान्धी। उनको नयाँ सोच र तरिकाले आन्दोलनलाई सहरबाट गाउँ-गाउँसम्म पुर्यायो।
गान्धीको लागि स्वराज भनेको अंग्रेजलाई देशबाट निकाल्नु मात्र थिएन, यो त त्योभन्दा धेरै गहिरो कुरा थियो। उनले भने जस्तै स्वराज भनेको स्वयंको शासन हो। हरेक व्यक्ति सामाजिक, आर्थिक र आत्मिक रूपमा आत्मनिर्भर बनोस्। यो अंग्रेज विरुद्धको लडाईँ मात्र नभएर आफ्नै समाजभित्रका कमजोरीहरू हटाउने आन्दोलन पनि थियो।
गान्धीले एउटा यस्तो हतियार विकास गरे जसमा गोलीबारुद होइन, नैतिक बल थियो। त्यो थियो सत्याग्रह। यसका तीनवटा आधार स्तम्भ थिए। पहिलो सत्य, अर्थात् सधैँ सत्यको बाटोमा हिँड्नु। दोस्रो अहिंसा, अर्थात् मन, वचन र कर्मले कसैलाई चोट नपुर्याउनु। र तेस्रो स्वदेशी, अर्थात् आत्मनिर्भर बन्न विदेशी सामान बहिष्कार गर्नु। उनले अहिंसालाई कायरता होइन, बलियाहरूको हतियारको रूपमा स्थापित गरे।
अमृतसरको जलियावाला बागमा भएको त्यो नरसंहार एउटा यस्तो घटना थियो जसले पुरै भारतलाई हल्लाइदियो। शान्तिपूर्ण रूपमा भेला भएका हजारौं निहत्था मानिसहरूमाथि जनरल डायरको आदेशमा अन्धाधुन्द गोली चलाइयो। यो क्रूरता देखेर गान्धीलाई पूर्ण विश्वास भयो कि अब ब्रिटिस शासनसँग कुनै पनि किसिमको सहयोग गर्नु असम्भव छ। र यही घटनापछि उनले आफ्नो पहिलो राष्ट्रव्यापी असहयोग आन्दोलनको घोषणा गरे।
अब हामी कथाको अन्तिम र सायद सबैभन्दा दुःखद अध्यायमा आइपुगेका छौं। स्वतन्त्रताको घाम झुल्किँदै थियो, तर त्यसले आफूसँगै देश विभाजनको कालो बादल पनि बोकेर ल्याइरहेको थियो।
स्वतन्त्रताको बहससँगै एउटा अर्को शक्तिशाली विचारले जरो गाड्दै थियो, मोहम्मद अली जिन्नाको दुई राष्ट्र सिद्धान्त। उनको तर्क थियो कि हिन्दू र मुस्लिमहरू केवल दुई धर्म मात्र होइनन्, बरु दुई फरक राष्ट्र हुन् जसको संस्कृति, इतिहास र सभ्यता फरक छ र उनीहरू एउटै देशमा सँगै बस्न सक्दैनन्। यही विचारधारा नै पछि गएर पाकिस्तानको मागको मुख्य आधार बन्यो।
यो विचार कति छिटो फैलियो भन्ने कुरा यो तथ्याङ्कले देखाउँछ। हेर्नुहोस् त, 1927मा मुस्लिम लिगका जम्मा 1300 सदस्य थिए, तर 1944सम्म आइपुग्दा केवल बंगालमा मात्र 5 लाखभन्दा बढी सदस्य भए। छुट्टै मुस्लिम राष्ट्रको माग अब केही नेताहरूको मात्र नभएर एउटा विशाल जनआन्दोलन बनिसकेको थियो, जसले विभाजनलाई लगभग निश्चित बनाइदियो।
स्वतन्त्रता त आयो, तर त्यसले मागेको मूल्य अकल्पनीय थियो। विभाजनको क्रममा भएको साम्प्रदायिक दङ्गामा करिब 5 लाख मानिसहरूले ज्यान गुमाए र करोडौं मानिसहरू रातारात आफ्नो घर जमिन छोडेर शरणार्थी बन्न बाध्य भए। यो स्वतन्त्रतासँगै आएको सबैभन्दा अँध्यारो र पीडादायी सत्य थियो।
र अन्तमा एउटा गम्भीर प्रश्न उठ्छ। 90 वर्षसम्म एउटै शासनमुनि रहेको यो उपमहाद्वीप केही महिनाको छोटो अवधिमा कसरी यस्तो अराजकता र हिंसामा डुब्यो? र राजको अन्त्यमा खिचिएको त्यो सीमारेखाले आज पनि दक्षिण एसियाको राजनीति, समाज र सम्बन्धमा कस्तो प्रभाव पारिरहेको छ? यसको जवाफ इतिहासमा मात्र होइन, सायद हाम्रो वर्तमानमा पनि लुकेको छ।